अन्तत यतिखेर आएर साउदी अरेबियाले आफ्नो किङ फाहद एयरबेस अमेरिका र इजरायललाई इरानको खिलाफ युद्ध गर्नको लागि सुम्पिएको छ। वास्तवमा साउदी अरेबियाले यो किन गर्यो त भन्ने प्रश्नको उत्तर चाहनुहुन्छ भने एकैछिन सुन्नुहोला। वास्तवमा के भएको थियो भन्नुहुन्छ भने केही दिन अगाडि साउदी अरेबियामाथि इरानले एउटा अट्याक गर्छ र त्यो अट्याकमा साउदी अरेबियाको 10 अर्ब डलर बराबरको क्षति हुन्छ र साँच्चै भन्ने हो भने त्यो क्षति साउदी अरेबियाको लागि टोटल तेल उत्पादनको 20% लगभग हिस्सा 5 वर्षका लागि क्ल्याप्स भयो। 5 वर्षको लागि त्यहाँबाट तेल उत्पादन नहुने गरी चाहिँ त्यो बिग्रियो। त वास्तवमा त्यही कारणले गर्दाखेरि नै आक्रोशमा आएर साउदी अरेबियाले अमेरिका र इजरायललाई आफ्नो एयरबेस युज गर, यहाँबाट चाहिँ इरानमाथि अट्याक गर भनेर दिएको छ। या प्रत्यक्ष रूपमा साउदी अरेबिया यो युद्धमा सामेल भएको हो भन्दा पनि फरक पर्दैन। र अर्को कुरा आउँछ, यतिखेरसम्म चाहिँ साउदी अरेबियाले किन दिएको थिएन त आफ्नो एयरबेसहरू डाइरेक्टली युज गर्नको लागि अमेरिका र इजरायललाई भनेदेखि उसले सोचेको थियो यदि साउदीको भूमिबाट इरानमाथि कुनै आक्रमण भएन भने सायद इरानले पनि साउदीमाथि कुनै आक्रमण गर्दैन होला भन्ने एउटा सोच थियो। तर इरानलाई त्यो कुराले कुनै असर गरेन क्या। साउदी अरेबियाबाट गोला बारुद आउन् या नआउन्, साउदी अरबबाट फाइटर जेटहरू उडुन् या नउडुन्, तर साउदी अरेबियाले अमेरिकालाई सहयोग गरेको छ अप्रत्यक्ष रूपमा भन्ने कुरा बुझेर उसले साउदी अरेबियामाथि अट्याक गर्यो, साउदी अरेबियालाई धेरै नोक्सान पनि पुर्यायो। त्यो भइसके पछाडि साउदी अरेबियाले बाध्य भएर अमेरिका र इजरायलको लागि आफ्नो एयरबेस ओपन गरेको थियो। अब यदि साउदीले एयरबेस दियो भने भोलि कतारले पनि देला कि, भोलि युएईले पनि देला कि, अनि खाडी मुलुकमा बस्ने सम्पूर्ण मान्छेहरू, म नेपाली मात्र भन्दिनँ, खाडी मुलुकमा बस्ने सम्पूर्ण खाडीवासीहरूको लागि यदि वास्तवमै अब यो युद्ध खाडीबाट सुरु भयो भने के होला त, यसको परिणाम के होला, खाडीवासीहरू सुरक्षित रहलान् त भन्ने प्रश्न अहिले सबैको मनमा छ। हुन त इरानले यो एउटा गल्ती गरेकै हो, हामीले हेर्दा पनि उसले आफ्नै ब्रदरहुड भनेर चिनिने आफ्नै मुस्लिम समुदायमाथि यो तरिकाले आक्रमण गर्नु हुँदैन थियो। यति भन्दै आजको भिडियोबाट बिदा लिन्छु। यदि तपाईँ राजनीतिक, भौगोलिक अनि ऐतिहासिक घटनाहरूसँग सम्बन्धित भएर तथ्यमा आधारित जानकारी चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिराख्नु।